बालेनको भारत भ्रमणलाई लिएर दिल्लीमा विशेष छलफल। प्रधानमन्त्रीका सल्लाहकार कुमार बेनले भारत पुगेर अजित डोभालसँग भेटवार्ता गरेको खुलासा। अब छिट्टै होला त बालेनको भारत भ्रमण। बालेनको भारत भ्रमणको विषयलाई लिएर यतिबेला दिल्लीमा प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेन र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल बीच भेटवार्ता भएको खुलासा भएको छ। उनीहरूसँग जुलाई पहिलो साता भेटवार्ता भएको अहिले खुल्न आएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट बालेनलाई भारत भ्रमणको निम्तो पाएको महिनौ दिन पुरा हुँदा पनि बालेनले कुनै चासो दिएका छैनन्। सीमा विवादको कुरा उठे पनि बालेनको भारत भ्रमणको विषय थप किचलो बनिरहेको थियो। सीमा विवादको नसुल्झिएसम्म बालेन भारत भ्रमण नजाने अडान लिएको पनि चर्चा भइरहेको थियो। अहिले भने एकाएक बालेनको अब छिट्टै भारत भ्रमण हुन लागेको खबर पनि भारतीय मिडियामा बाहिरिएको छ। यो खबर नेपालका मिडियाहरूले भन्दा पनि भारतका मिडियाहरूले धमाधम छापिरहेका छन्। भारतीय समाचार संस्था एसिया न्युज इन्टरनेसनलले प्रधानमन्त्री बालेनको भारत भ्रमण छिट्टै हुने भनेर केही समय अगाडि समाचार लेखेको थियो। यसैबीचमा प्रधानमन्त्री बालेनका प्रमुख सल्लाहकार कुमार बेन भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्न आफू निकट रोशन खड्काको साथमा दिल्ली पुगेको पाइएको थियो। दिल्लीमा उनले भारतको विदेश मन्त्रालयका केही उच्च अधिकारीसँग पनि भेटवार्ता गरेको स्रोतहरूले जनाएका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल 22 देखि 24 जेठ र राजसभा सभापति रवि लामिछाने 18 देखि 22 जेठले भारत भ्रमणका क्रममा नेपालको नयाँ सरकारका प्राथमिकताहरूबारे पहिले नै ब्रिफिङ गरिसकेकाले यो भेट खास गरी प्रधानमन्त्री शाहको भारत भ्रमणमा केन्द्रित भएको अधिकारीहरूले जनाएका छन्। ती अधिकारीहरूका अनुसार प्रधानमन्त्री शाहलाई सकेसम्म चाँडै भारत भ्रमण गराउनु पर्ने डोभालको भनाइ थियो। राष्ट्रिय सुरक्षा सल्लाहकार डोभाल दिल्लीमा नेपाल नीति निर्माणमा निर्णायक मानिन्छन्। प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र डोभाल मन्त्री स्तरका उच्च सुरक्षा अधिकारी पनि हुन्। मोदीले दिल्लीमा सभापति रवि लामिछानेसँग भेटवार्ता गर्दा विदेश मन्त्री एस जयशङ्कर, डोभाल र विदेश सचिव विक्रम मिश्रीलाई सँगै राखेका थिए। विदेशी नेताहरूसँगको भेटवार्तामा प्रधानमन्त्री मोदीसँगै बस्ने यो भारतको सबैभन्दा उच्च टिम पनि हो। मोदीसँग भेटवार्तामा बस्नुअघि डोभालले लामिछानेसँग छुट्टै वार्ता गरेका थिए। त्यस लगत्तै भारत भ्रमण गएका परराष्ट्र मन्त्री शिशिर खनालसँग पनि डोभालले छुट्टै भेटवार्ता गरेका थिए। हुन त नवो हिन्दू महासागर सम्मेलनमा सहभागी हुन मौरिसस पुगेका बेला परराष्ट्र मन्त्री शिशिर खनालले अप्रिल 11मा भारतीय अनलाइन WION विओनसँगको कुराकानीमा प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणको निमन्त्रणा पाइसकेको उल्लेख गर्दै त्यसको ठिक 3 महिनापछि फेरि भारतीय मिडियामा बालेनको भारत भ्रमणको चर्चा भएको हो। गत जुनमा परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय समकक्षी एस जयशङ्करको निमन्त्रणामा भारत भ्रमण गरेका थिए। भ्रमणका क्रममा दुवै पक्षले विकास सहयोग, व्यापार तथा पारवान कनेक्टिभिटी, व्यापार तथा पारवान, ऊर्जा तथा नागरिक तहको सम्बन्धसहितका विषयमा छलफल गरेका थिए। त्यसअघि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारत भ्रमण गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका उनको भ्रमणलाई राजकीय महत्त्व पनि दिइएको थियो। मन्त्री प्रतिभा रावलको निर्देशनमा सुकुम्बासीलाई गृह जिल्लामा पठाइँदै काठमाडौँमै बस्न चाहनेहरू अन्यलमा। अहिलेसम्म बर्दियाका 29 परिवारले मात्रै लाल पूर्जा पाए। बालेन क्याबिनेटको सबैभन्दा सक्रिय र बेस्ट रिजल्ट दिएकी मन्त्री भनेर चिनिएकी प्रतिभा रावलको निर्देशन र सक्रियतामा अहिले सुकुम्बासीहरूलाई उनीहरूको स्थायी ठेगाना भएकै जिल्लामा व्यवस्थापन गर्ने प्रक्रिया सरकारले अघि बढाएको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सङ्कलन गरेको डिजिटल विवरणका आधारमा यो कदम चालिएको हो। नागरिकतामा उल्लेखित वतनका आधारमा उनीहरूलाई सम्बन्धित जिल्ला पठाउन थालिएको छ। सरकारबाट गठित भूमि समस्या समाधान समितिका अनुसार मङ्गलबार 29 परिवारलाई सर्लाही, सुनसरी, रौतहट, ताप्लेजुङ, चितवन, मोरङ, धनकुटा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, महोत्तरी, भोजपुर, सुनसरी, धनुषा, झापा र कास्की पठाइएकोमा बुधबार 17 परिवारलाई सम्बन्धित जिल्ला पठाइएको छ। प्रचलित कानुन बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभाग मार्फत देशैभर ती परिवारको नाममा घर जग्गा रहे वा नरहेको छानबिन गरिएको थियो। छानबिनका क्रममा मालपोत कार्यालयको एलआर प्रणाली मार्फत देशैभर कतै पनि जग्गा नभेटिएका भूमिहीन प्रमाणित व्यक्तिहरूलाई गृह जिल्ला पठाउने प्रक्रिया सुरु गरिएको हो। यता सरकारले हालसम्म बर्दियाका 29 भूमिहीन परिवारलाई मात्रै धनी पूर्जा दिन सकेको छ। त्यसबाहेक झापामा 29 र चितवनका इच्छाकामना गाउँपालिकाका 38 घर परिवारलाई अबको केही दिनभित्र धनी पूर्जा वितरण हुने समाधान समितिका अध्यक्ष बास्तोलाले बताएका छन्। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले लाल पूर्जा प्राप्त गरेपछि उनीहरूले कानुनी रूपमा जग्गाधनी बनेका छन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्दै उनीहरूलाई कानुनी रूपमा जग्गाधनी बनाउने सरकारको लक्ष्य अनुसार लाल पूर्जा वितरणलाई थप प्रभावकारी रूपमा अघि बढाइने भूमि व्यवस्था, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा सङ्घीय मामिला मन्त्री प्रतिभा रावलले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएकी छन्। मन्त्री रावलले बर्दियाबाट सुरु भएको लाल पूर्जा वितरणलाई क्रमशः देशभर वितरण गर्दै वास्तविक भूमिहीन नागरिकलाई जग्गाको कानुनी स्वामित्व दिलाइने बताएकी छन्। यसैबीच यता भने कृतिपुर होल्डिङ सेन्टरमा बाढी पसेपछि खरीपाटी र बोडे पुर्याइएका परिवारको अवस्था अहिले पनि बिजोग छ। खुल्ला चौरमा टाँगिएको टेन्टमा राखिँदा जीवन अस्तव्यस्त बनेको छ। उनीहरूलाई स्वच्छ खानेपानीको अभाव भएको छ। शौचका लागि टोयलेटको अभाव छ। लुगा धुने, नुहाउने, भाँडा माझ्ने उपयुक्त स्थान छैन। यो समस्याले विशेष गरी किशोरीहरूलाई ठूलो मर्कामा पारेको छ। अस्वस्थकर खाना खानु परेको चिन्ता पनि जनाएका छन्। सुकुम्बासी परिवारका बालबालिका विद्यालय जानबाट वञ्चित पनि भएका छन्। भूमि समस्या समाधान समितिका अनुसार हालसम्म मुलुकभर 3 लाख भूमिहीन सुकुम्बासी रहेको पाइएको छ, जसमध्ये भूमिहीन दलित मात्रै 1,08,000 घर परिवार छन्। भूमिहीन सुकुम्बासी भने 85,000 घर परिवार रहेका छन्। बाँकी 1,07,000 घर परिवार मध्ये अन्य समुदायका भूमिहीनहरू छन्। बालेनको भारत भ्रमणको तयारी भइरहेको संकेतसँगै मोदी पनि केही दिनमै नेपाल आउन सक्ने चर्चा। पशुपतिनाथमा पूजा गरी लुम्बिनी जान सक्ने बन्यो यस्तो सम्भावना। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको तयारी भइरहेको चर्चासँगै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि छिट्टै नेपाल भ्रमण आउन सक्ने चर्चा सुरु भएको छ। मोदी यही साउन महिनामै नेपाल आउन सक्ने चर्चा अहिले भइरहेको छ। साउनको सोमबार 11, 18 र 25 गते पारेर पशुपतिनाथमा पूजा गर्न र लुम्बिनी पनि जान सक्ने गरी मोदीको नेपाल भ्रमण हुन सक्ने सुरक्षा अधिकारीहरूले बताएका छन्। मोदीको कार्यक्रम यदि आकस्मिक रूपमा रोकिएन भने विशेष जहाजमा काठमाडौँ आएर पशुपति र अर्को एक ठाउँ जाने रहेको बुझिएको छ। रवि लामिछाने भारत भ्रमणमा रहेका बेला मोदीले आफू नेपाल नगएको लामै समय भएको भन्दै अब छिट्टै आउने बताएका थिए। मोदीले लुम्बिनीमा भारतीय लगानीमा निर्माणाधीन बौद्ध सम्पदाको उद्घाटन गर्नुपर्ने भएकोले सोही कार्यक्रमलाई मध्यनजर गर्दै नेपाल आउने बताएका थिए। मोदी सन् 2014मा पहिलो पटक नेपाल आउँदा नेपालको संसदमा सम्बोधन पनि गरेका थिए। उनी सन् 2014, 2018 र 2022मा नेपाल भ्रमण गरेको स्मरण समेत गरेका छन् र नेपाल भ्रमणलाई ठूलो महत्त्व दिएको बताउँदै उपयुक्त समयमा भ्रमण गर्ने जवाफ दिएका थिए। उनले केही वर्षअघि नेपाल आउँदा भनेका थिए, नेपाल बिना भारतको आस्था अधुरो हुन्छ, नेपाल बिना भारतको विश्वास अधुरो हुन्छ अनि इतिहास अधुरो हुन्छ, हाम्रा धाम अधुरा हुन्छन् अनि नेपाल बिना हाम्रा राम पनि अधुरा हुन्छन्। इतिहास साक्षी छ, जब जब एक अर्काप्रति सङ्कट आउँछ भारत र नेपाल दुवै मिलेर सामना गरेका छन्। हामीले हरेक कठिन समयमा एक अर्कालाई साथ दिएका छौँ। भारत दशकौंदेखि नेपालको स्थायी विकासको साझेदार रहँदै आएको छ। नेपाल हाम्रो छिमेकी पहिलो नीतिमा सबैभन्दा अगाडि आउँछ र पहिलोमा पर्छ। यता बालेनको भारत भ्रमणको विषयलाई लिएर दिल्लीमा प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेन र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालबीच भेटवार्ता भएको खुलासा पनि भयो। उनीहरूसँग जुलाई पहिलो साता भेटवार्ता भएको खुलासा भएको छ। यही बेला प्रधानमन्त्री शाहले कुमार बेनलाई दिल्ली पठाएर भारतसँगको सम्बन्धलाई आफ्नो सरकारले महत्त्वका साथ लिएको जनाउदिन खोजेका छन्। सभापति रवि लामिछानेसँग पनि सल्लाह गरेर दिल्ली गएका बेनले फर्केपछि उनलाई भारतमा भएका छलफलबारे ब्रिफिङ गरेका छन्। दिल्लीबाट फर्केर कुमार बेनले शाह र लामिछानेलाई गरेको ब्रिफिङपछि प्रधानमन्त्री शाहले काठमाडौँस्थित भारतीय राजदूत नवीन श्रीवास्तवसँग एक्लै भेटवार्ता गर्ने तय गरेका हुन्। सम्भवतः यही साताभित्रै बालेन शाह र श्रीवास्तव बीच पहिलो पटक एक्लै एक्लै भेट हुनेछ। परराष्ट्र मन्त्रालय सम्बद्ध स्रोतहरूका अनुसार सम्भवतः सेप्टेम्बर अघि नै प्रधानमन्त्री शाहको भारत भ्रमण हुन सक्नेछ। यसपालि सेप्टेम्बर 8मा सुरु हुने संयुक्त राष्ट्र सङ्घीय महासभामा सहभागी हुने प्रधानमन्त्री शाहको प्रारम्भिक तयारी छ। उनी महासभामा सहभागी हुन अमेरिका जानु अघि नै भारत भ्रमण गर्ने कसरतमा जुटेका छन्। अर्घखाँचीमा बाँदर धपाउनेको लागि खुल्यो जागिर, महिनाको तलब 12,500, बाँदर प्रभावित क्षेत्रकै स्थायी बासिन्दा हुनुपर्ने। अब अर्घखाँचीमा बाँदर धपाउन जान्नेले जागिर खाँदा महिनाको तलब 12,500 पाउने भएका छन्, जसका लागि 20 जना बाँदर हेरालुको लागि जागिर खुलेको छ। छनौट हुने बाँदर हेरालुले 2083 साउन 10 देखि असोज 10 गतेसम्म 2 महिनाको लागि काम गर्नुपर्नेछ। उनीहरूलाई मासिक 12,500 रुपैयाँ पारिश्रमिक दिइनेछ। अर्घखाँची जिल्लामा बाँदरको उपद्रवका कारण कृषि बालीमा हुने क्षति रोक्न डिभिजन वन कार्यालय अर्घखाँचीले 20 जना बाँदर हेरालु माग गरेको हो। डिभिजन वन कार्यालयले एक सूचना जारी गर्दै जिल्लाको बाँदरबाट अति प्रभावित 26वटा क्षेत्रमा कृषि बालीको संरक्षण तथा बाँदर व्यवस्थापनका लागि दरखास्त आह्वान गरेको हो। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरेका समूहहरूको लागत साझेदारीमा बाँदर हेरालु नियुक्त गर्न लागि हो। इच्छुक र योग्यता पुगेका प्रभावित क्षेत्रका नागरिकले सूचना प्रकाशित भएको मितिले 3 दिनभित्र कार्यालय समयसम्म दरखास्त दिन सक्नेछन्। बाँदर हेरालुका लागि सम्बन्धित बाँदर प्रभावित क्षेत्रकै स्थायी बासिन्दा हुनुपर्ने र उमेर 45 वर्ष ननागेका हुनुपर्ने योग्यता तोकिएको छ। वन, वन्यजन्तु तथा जैविक विविधता संरक्षणमा रुचि भएका व्यक्ति हुनुपर्नेछ भने सामुदायिक वन उपभोक्ता समूह, वन हेरालु, नर्सरी हेरालु, नाइकी हेरालु वा सोही प्रकृतिको कार्यमा अनुभव भएका व्यक्तिलाई प्राथमिकता दिइनेछ। छनौट भएका हेरालुले बाँदरको नियमित निगरानी गर्ने, कृषकहरूलाई समयमै सूचना दिने तथा आवश्यक समन्वय गर्ने जिम्मेवारी पाउनेछन्। साथै बाँदरबाट भएको बाली क्षतिको अभिलेख राखी सम्बन्धित वडा र वन कार्यालयमा जानकारी गराउने तथा बाँदरलाई मानवीय एवं वातावरण मैत्री तरिकाले खेतीयोग्य क्षेत्रबाट प्राकृतिक वासस्थानतर्फ धपाउने काम गर्नुपर्नेछ। दरखास्तका लागि निवेदन, अनुभव भए सो खुल्ने प्रमाणपत्र तथा विगतमा बाँदरको क्षतिको विवरणसहितको ओडाको सिफारिस पत्र संलग्न हुनुपर्ने सूचनामा उल्लेख छ। प्राप्त दरखास्तको मूल्याङ्कन गरी प्रभावित क्षेत्रका 26 स्थानमा उनीहरूलाई खटाइनेछ। तर स्थानीयले गाउँमा 45 वर्ष नकाटेका युवाहरू कम भएकाले यो आधारले मुख्य मान्छे पाउन सम्भव नभएको जनाएका छन्। बाँदरले बालीमा मात्र होइन, मान्छेमा पनि आक्रमण गर्न थालेको छ। अर्घाखाँचीकै छतरदेव गाउँपालिकामा बाँदरको आक्रमणबाट एकजना विद्यार्थी घाइते पनि भए। केही दिनअघि मात्र छतरदेव गाउँपालिका 4 को कालिका बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत विद्यार्थी सुदन खनाल विद्यालयबाट घर फर्किरहेका बेला बाँदरले आक्रमण गरेको स्थानीयले बताएका थिए। स्वास्थ्य कर्मीका अनुसार उनको बायाँ हातमा मात्र 8वटा टाँका लगाइएको थियो।
राइट सञ्चार, देशको मुहार।